प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, संविधान संशोधन र पूरक बजेट तयारीका विषयमा छलफल। वैदेशिक रोजगारमा गएकाहरूमाथि हुने गरेको ठगी नरोकिएको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको ठहर, कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन। अहिले संविधान संशोधनको कुनै औचित्य नभएको एमाले अध्यक्ष ओलीको भनाई, संविधान कार्यान्वयनमा लाग्न सबैसँग आग्रह। विश्व फुटबल वरीयतामा 5 स्थानमाथि उक्लदै नेपाल 181औं स्थानमा पुग्यो। दक्षिण एसियामा भने नेपाल 5औं स्थानमै सीमित। र अमेरिकी राष्ट्रपति ट्रम्पले पहिलो पटक दुई महिलालाई प्रशासकीय अधिकारीका रूपमा नियुक्त गरे। नवनियुक्त हालिए र डिभोर्सा ट्रम्पका कट्टर आलोचक। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अध्यक्ष केपी ओलीबीच संविधान संशोधनका विषयमा छलफल भएको छ। आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा प्रधानमन्त्री र ओलीबीच सरकारले तयार गरेको संविधान संशोधनको विषयमा छलफल भएको हो। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनका लागि संशोधन बाध्यात्मक परिस्थिति रहेको बताउनु भएको थियो। संविधान संशोधन गरेर मधेसी लगायत आन्दोलनरत पक्षका माग सम्बोधन नगरेसम्म संविधान कार्यान्वयन सम्भव नरहेको प्रधानमन्त्री प्रचण्डले धारणा राख्नु भएको थियो। भेटवार्ताका क्रममा एमाले अध्यक्ष ओलीले भने संविधान संशोधन औचित्यपूर्ण हुन आवश्यक रहेको बताएका छन्। संविधान संशोधनका लागि नेकपा एमाले बाधक नबन्ने भन्दै अध्यक्ष ओलीले संविधान संशोधन गर्नै पर्ने अवस्था नरहेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीसँग पूरक बजेटको तयारीका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीले संविधान संशोधनका विषयमा मिलेरै अघि बढ्न आग्रह गर्दै पूरक बजेटका विषयमा समेत ओलीसँग सुझाव माग्नु भएको थियो। छलफलमा प्रधानमन्त्री, उपप्रधानमन्त्री कृष्णबहादुर महरा, एमाले नेताहरू वामदेव गौतम र भीम रावल समेत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले जैविक विविधतायुक्त मुलुक नेपालमा रहेका महत्वपूर्ण जडीबुटीको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। बारा जिल्लाको पर्सौनी 9 स्थित पतञ्जलि आयुर्वेद प्रालीको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आयुर्वेद उद्योग स्थापनाका कारण नेपाल र भारत बीचको सदियौं पुरानो सम्बन्ध अझै प्रगाढ भएको बताउनुभयो। उद्योगले नेपालमा गरेको लगानी द्विपक्षीय साझेदारीको नमुना बन्न सक्ने उहाँको भनाइ थियो। उद्योगको स्थापनाले रोजगारीको अवसर सृजना भई राष्ट्रलाई आन्तरिक रूपमा सक्षम बनाउन मद्दत पुगेको भन्दै उहाँले यस कार्यका लागि योग गुरु बाबा रामदेव र आयुर्वेद शिरोमणि आचार्य बालकृष्णलाई धन्यवाद दिनुभयो। कृषि मन्त्री गौरीशंकर चौधरीले उच्च पहाडी क्षेत्र जडीबुटीको खानी भएकाले यसलाई उद्योगका रूपमा सदुपयोग गर्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। योग गुरु रामदेवले अखण्ड नेपालको आर्थिक विकासमा पतञ्जलिले अग्रसरता देखाएको बताउनुभयो। उहाँले एक वर्षभित्रै पतञ्जलि उद्योगमा 2000 मानिसले रोजगारी पाउने र 5-7 वर्षभित्रै पतञ्जलिको माध्यमबाट थप 10,000 नेपालीले रोजगार पाउने विश्वास व्यक्त गर्नुभयो। आयुर्वेद शिरोमणि बालकृष्णले जडीबुटीमा धनी देश नेपालमा एक रिसर्च सेन्टर खोल्ने आफ्नो चाहना रहेको बताउनुभयो। पतञ्जलि आयुर्वेद उद्योगले 55 किसिमका उपभोग्य सामान उत्पादन गर्दै आएको छ। उद्योग योग गुरु रामदेवको पतञ्जलि योगपीठ र गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोको संयुक्त लगानीमा सञ्चालित छ। उद्योगले जडीबुटी प्रशोधन गरेर विभिन्न प्रकारका खाद्य वस्तुका साथै श्रृङ्गारका सामग्री उत्पादन गर्दै आएको छ। उद्योगलाई चाहिने कच्चा पदार्थमध्ये 10% नेपालमै उपलब्ध हुन्छ भने 90% कच्चा पदार्थ र रसायन भारतबाट आयात हुने गर्छ। संसदीय समितिले वैदेशिक रोजगारमा गएकाहरूमाथि हुने गरेको ठगी नरोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारका क्षेत्रमा हुने गरेको ठगी रोक्न सरकारलाई निर्देशन दिएको हो। म्यानपावर कम्पनी समेतको मिलेमतोमा ठगी हुने गरेको देखिएकाले दोषीलाई तत्काल कानूनी कारवाहीको दायरामा ल्याउन समितिले गृह मन्त्रालय र श्रम मन्त्रालयलाई निर्देशन दिएको छ।
बैठकमा सहभागी उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले वैदेशिक रोजगारमा हुने गरेको ठगी रोक्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मलेसिया जाने कामदार बढी ठगिएको गुनासो आएको भन्दै सरकारले यस विषयमा छानबिन गर्ने आश्वासन दिनुभयो।
हामी गृह मन्त्रालयका यहाँ सबै सचिव, इमिग्रेसनका कर्मचारी, त्यस्तै प्रहरीका प्रमुखहरू हामी सबै छौँ यहाँ। म गृह मन्त्रालयको तर्फबाट आश्वस्त के गर्न चाहन्छु भनेदेखि हामी तत्कालै नै गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने विषयहरूलाई लिएर कडाभन्दा कडा कारबाही प्रारम्भ गर्नेछौँ, त्यो म चाहिँ यति भन्न चाहन्छु। अरू विषयहरूको बारेमा छलफल हुँदै जानेछ। मैले अघि पनि भने, म सरकारको प्रतिनिधि भएको हुनाले प्रधानमन्त्रीसँग सल्लाह गरेर समन्वित रूपमा यसलाई यो सम्झौताको विषयहरू, नीतिगत निर्णय लिनुपर्ने विषयहरू र यो जुन मलेसिया सरकारसँग गर्नुपर्ने अरू सम्पर्कहरू, यसको बारेमा म सरकारको ध्यान आकर्षण भएको छ। म कोअर्डिनेटेड रूपमा गरेर यसलाई अगाडि बढाउँछु भनेर भन्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले श्रम सम्झौतामा सरकारले विशेष ध्यान दिनुपर्ने धारणा राखेका थिए। उनीहरूले वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सबै पक्ष लाग्नुपर्ने बताएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले संविधान संशोधनको कुनै औचित्य नभएको दोहोर्याउनु भएको छ। युवा संघ र अनेरा स्वबिउले राजधानीमा गरेको संविधान कार्यान्वयन र संशोधनको प्रश्न विषय कार्यक्रममा अध्यक्ष ओलीले प्रचण्ड सरकारले दर्ता गराउने संविधान संशोधनको कुनै औचित्य नहुने भन्दै पारित नहुने बताउनु भएको हो। अहिलेको सरकारलाई संविधान संशोधन गर्ने कुनै अधिकार नभएकाले संविधान कार्यान्वयनमा लाग्न आग्रह गर्नुभएको छ।
मुख्य कुरा यति बेला संविधान कार्यान्वयन गर्ने, निर्वाचन गर्ने 4 महिना हुन लाग्यो। मैले राजीनामा गरेको आज ठ्याक्क 4 महिना भयो। मैले साउन 9 गते राजीनामा गरेको थिएँ। 19 गते अहिलेका प्रधानमन्त्रीजी छानिनु भयो, अथवा 4 महिना पुग्न 10 दिन बाँकी रहेछ। यस बीचमा उहाँहरूले तास फिट्ने हुन्छ नि, 3 तास, त्यसले तास फिटे झैँ कुरा फिट्ने बाहेक यो सङ्क्रमणकाल टुङ्ग्याउनका लागि के गर्नुभयो? एउटा कानुन बनाउनु भयो, निर्वाचन सम्बन्धी कानुन ल्याउनु भयो। मैले प्रधानमन्त्रीजीलाई भनेको छु, निर्वाचनको कानुन ल्याउनुहोस्, निर्वाचनको घोषणा गर्नुहोस्, निर्वाचन अगाडि बढाउनुहोस्। 3-4वटा निर्वाचन गर्नुपर्नेछ। एउटा निर्वाचनका निम्ति पनि एक पाइलो सार्नु भएको छैन उहाँहरूले, कानुन बनाउनु भएको छैन, कानुन संशोधन गर्नुभएको छैन, निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन, संविधान संशोधन।
विपक्षी दलका नेता समेत रहनुभएका ओलीले सरकार र मधेस केन्द्रित दलमाथि कडा टिप्पणी गर्दै अरू कसैले मित केन्द्रित दलमाथि कडा टिप्पणी गर्दै अरू कसैले मित लगाइदिएर प्रचण्ड सरकार बनेको बताउनुभयो। अहिलेको सरकार प्रायोजित ढंगले घातक भएको आरोप लगाउँदै ओलीले केही दल समुदायलाई खुसी बनाउन संविधान संशोधन प्रस्ताव गर्नुको अर्थ नभएको बताउनुभयो।
कसरी टुक्र्याउन सकिन्छ त्यसरी देशलाई विभाजित गर्ने, कलाको बिउ रोप्ने, राष्ट्रिय एकता हुन नदिने त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। जुन कुरालाई नेकपा एमाले ठाडै अस्वीकार गर्छ, राष्ट्रिय एकतालाई जोड दिन्छ। हामी सबै दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली जनताले अधिकार सम्पन्न हुन पाउनुपर्छ, अवसर सबैले पाउनुपर्छ, सबैले सुरक्षा पाउनुपर्छ, सबैले सम्मानित भएर बाँच्न पाउनुपर्छ, सबैको घाँस बाँस कपासको प्रबन्ध हुनुपर्छ, सबैको शिक्षा र स्वास्थ्यको प्रबन्ध हुनुपर्छ, सबैले अधिकार उपयोग गर्दै अगाडि बढ्न विकासका अवसरहरू पाउनुपर्छ। यो देशलाई एउटा समृद्ध देश बनाउनुपर्छ। एमाले यो धारणा राख्छ। विभाजनकारी तत्त्वहरू, विभिन्न ढङ्गले विभाजन गर्न खोज्ने, साम्प्रदायिक विद्वेष फैलाउन खोज्ने तत्त्वहरूसँग असहमति मात्रै होइन, त्यसप्रति सजग छ एमाले।
नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले संविधानमा सबै दलले भनेका सबै विषय नसमेटिने भन्दै संविधान सम्झौताको दस्तावेज भएको बताउनुभयो।
अहिलेको मिश्रित निर्वाचन प्रणालीमा कसैको पनि बहुमत नआउने व्यवस्था भएकाले दलहरू मिल्नुको विकल्प नभएको बताउनुभयो।
यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि यो संविधान जारी गर्दाखेरिको जुन राजनीतिक दलहरू शक्तिहरू मिलेर चाहिँ संविधान जारी गरेको हो, ती सबै अहिले पनि मिलेर हामीहरूले यसलाई चाहिँ हामीहरूले नि हाम्रै नेतृत्वमा हाम्रै संलग्नतामा जुन जारी गरेको संविधान के हामीहरूले चाहिँ अब टुलु टुलु हेरेर त्यसै चाहिँ यो चाहिँ भनौँ न त्यो चाहिँ मृत्यु मरण गरेको चाहिँ हेर्नु पर्यो भने के त्यसले चाहिँ राम्रो।
माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले आन्दोलनकारी दलहरूलाई संविधान संशोधन चाहिएको हो कि परिणाम भन्दै सबै दल टेबलमा बसेर माग सम्बोधन गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले असफल हुने एजेन्डामा लाग्नुभन्दा सबै दलले आफ्ना एजेन्डा लिएर निर्वाचनमा जानु सबै दल जानु उपयुक्त हुने बताउनुभयो।
के हुन्छ? त्यो बिरामीलाई इलाज हुँदैन, त्यसलाई सन्चो हुँदैन। समस्या एकातिर छन्, माग एकातिर छन्। जहाँ चाहिँ समस्या छैन त्यो ठाउँमा लगेर संशोधन प्रस्ताव हालेर त्यो असफल हुने संशोधन प्रस्ताव लगेर त्यहाँ चाहिँ गिजोल हालियो भने यो राष्ट्रको लागि, यो जनताको लागि, सम्बन्धित पार्टीको लागि यो दुर्भाग्य हुन्छ। यसो नगरौँ, सबैले सकेसम्म संशोधन गरौँ, सहकार्य गरौँ। होइन भनेदेखि आफ्ना एजेन्डालाई लिएर संविधान कार्यान्वयनको दिशातिर जाउँ र हामी अगाडि बढौँ। आजको आवश्यकता भनेको तत्कालीनमा संविधान कार्यान्वयन हो, सकिन्छ भने संशोधन पनि गरौँ, संशोधन गर्ने पनि हो, होइन भनेदेखि हामी संविधान कार्यान्वयन चुनावमा गएर आफ्ना एजेन्डा लिएर अगाडि जाउँ भन्ने।
कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूले संविधान संशोधन गर्नुको औचित्य सरकारले पुष्टि गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले मधेसका समस्या समाधान गर्नुपर्ने भन्दै सहमतिको बाटोबाट समाधान गर्नुपर्ने तर्क गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनको प्रक्रियामा नेपाललाई हिन्दू राष्ट्र कायम गर्न पहल गर्ने भएको छ। राप्रपा र राप्रपा नेपाल बीचको एकतापछि 2 दिनसम्म काठमाडौँमा बसेको केन्द्रीय समितिको पहिलो बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले संविधान संशोधनको बहस चलिरहेकै बेलामा हिन्दू राज्यका लागि पहल गरिने बताउनुभयो। उहाँले संविधान संशोधनको सन्दर्भमा राप्रपालाई सत्ता साझेदारको रूपमा व्यवहार नगरिएको भन्दै आपत्ति प्रकट गर्नुभयो। निर्धारित समयभित्रै सबै निर्वाचन सम्पन्न गर्न र संविधान कार्यान्वयन गर्न मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले संविधान संशोधन गर्दा सर्वपक्षीय छलफल गर्दै निर्णयमा पुग्नुपर्ने धारणा राख्नुभयो। राप्रपाले संविधान संशोधनमा रचनात्मक र सकारात्मक सहयोग गर्ने भन्दै उहाँले राष्ट्रको हितमा रहेर संशोधनमा जानुपर्ने उल्लेख गर्नुभयो।
संविधान संशोधनको बारेमा हामीले संक्षेपमा केही कुराहरू बोलेका छौँ। बैठकमा यस बारेमा पर्याप्त छलफल भएको छ। सबभन्दा पहिला निर्धारित समयभित्र निर्वाचन सम्पन्न गर्न र संविधान कार्यान्वयन गर्नको निमित्त आवश्यक अनुकूल वातावरण तयार गर्नुपर्दछ। त्यो वातावरण तयार गर्ने क्रममा मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मागलाई सम्बोधन गर्नुपर्दछ। यस क्रममा संविधान संशोधनको निमित्त जुन प्रयास भइरहेको छ त्यो केही सीमित राजनैतिक दलहरूको मा मात्रै सीमित रहेको, देशको चौथो ठुलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी जो एकीकृत भएपछि वैचारिक साङ्गठनिक दृष्टिकोण र सङ्ख्यात्मक रूपमा पनि अझ बढी सशक्त भएको छ। यो पार्टी लगायत संसदमा रहेका अन्य राजनैतिक दलहरूलाई निषेध गरेर संविधान संशोधनको जुन प्रक्रिया अगाडि बढाउन खोजिएको छ यो उपयुक्त भएन भन्ने हाम्रो पार्टीको धारणा छ र यसमा हामीले गम्भीर आपत्ति प्रकट गरेका छौँ। यति आपत्ति प्रकट गर्दा गर्दै पनि मधेसको समस्या समाधान गर्ने, संविधान कार्यान्वयन गर्ने, संविधान संशोधन गर्ने विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सकारात्मक र रचनात्मक सहयोग गर्नेछ। हाम्रो बटम लाइन भनेको के हो भने राष्ट्रिय हित, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतामा आँच आउनु हुँदैन।
जहाँसम्म स्पेसिफिक प्रस्तावको कुरा छ, अहिलेसम्म औपचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी समक्ष सरकारबाट वा आन्दोलनरत मधेस केन्द्रित दलहरूबाट कुनै प्रस्ताव आएको छैन।
केन्द्रीय कार्य समितिको बैठकले संवैधानिक राजतन्त्र र गणतन्त्रको विषयमा पार्टीको आगामी महाधिवेशनबाट टुङ्गो लगाउने निर्णय गरेको राप्रपाले जानकारी दिएको छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधानमा भएका कमी कमजोरी सच्याउँदै संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनु भएको छ। प्रेस सोसाइटी रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक भट्टराईले देशलाई संघीयतामा लगेर ठिक ढंगले अगाडि बढ्नुपर्नेमा संघीयताको विरोध गर्दै जनतालाई उक्साउने र फेरि द्वन्द्वमा फसाउने काम गलत भएको टिप्पणी गर्नुभयो। उता प्रेस सेन्टर नेपाल रूपन्देहीको पत्रकार सम्मेलनमा बोल्दै सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले मधेसी मोर्चालाई मूलधारमा ल्याउनका लागि संविधान संशोधन बाध्यता भएको बताए।
बेला यो प्रस्तावहरू आएको मानेको सन्दर्भमा कमसेकम यति कुरो हुन मधेसी मोर्चा चाहिँ संविधानको प्रक्रियामा आउने, निर्वाचनमा आउने र विगतमा ठुला पार्टीहरूले आफ्ना कुनै न कुनै रूपले पोजिसन बनाएका हुनाले यसलाई प्रस्ताव गरेर लैजाने कि भनेर अहिले सरकारले तयारी गरिराखेको छ।
नेता पुनले मधेसी मोर्चालाई मूलधारमा ल्याउन संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र ट्विट अफ the डेमा डाक्टर गोविन्द केसीको आमरण अनसनबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। चिकित्सा अध्ययन र सम्पूर्ण चिकित्सा क्षेत्रको विकृति र विसंगतिको अन्त्यको माग गर्दै दशौं पटक त्रिवी शिक्षण अस्पताल महाराजगंजका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी अनसन बसेको 12 दिन बितेको छ। तर सरकारले भने उनको मागप्रति कुनै चासो देखाएको छैन। सामाजिक सञ्जालका भित्ताहरूमा पनि डाक्टर गोविन्द केसीकै बारेमा बहस भएका छन्। नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई डाक्टर केसीको जीवन रक्षा गर्न सार्थक वार्ताद्वारा दिगो समाधान खोज्न भन्दै पोस्ट गर्छन्। डाक्टर केसीको जीवन रक्षा गरौं, सार्थक वार्ताद्वारा दिगो समाधान खोजौं। समाज र राज्यका विसंगति विरुद्ध एउटा व्यक्तिले दशौं पटक अनसन गर्न नपरोस्। संचारकर्मी विजय कुमार पाण्डे पनि डाक्टर केसीको जीवन रक्षाका लागि आग्रह गर्छन्। एक थरी त लोकमानसित हिसाब मिलाउन मात्र पसेका थिए, लोकमान थला परेपछि डाक्टर केसीको ज्यानसित के मतलब भन्दै भोल्युम घटाउँदै हराए। Save doctor KC. Pradeep Devkota भने देशमा डाक्टर केसी जस्तै मान्छे 100 जना हुन्थे भने के हुन्थ्यो होला भन्दै कल्पना गर्छन्। कल्पना गर्नुहोस् त, यो देशमा डाक्टर केसी जस्तै मान्छे 100 जना हुन्थे भने के हुन्थ्यो? डाक्टर केसीको त्याग र आन्दोलनलाई बेलैमा सम्मान गर्न आग्रह गर्दै कुमार पौडेल ट्वीट गर्छन्। डाक्टर गोविन्द केसीको त्याग र आन्दोलनलाई बेलैमा सम्मान गर्न सिकौं, ढिलो कसैबाट नहोस्। I am with doctor KC. Doctor Prakash Banjade भने सबैले गोविन्द केसीलाई बहुलाएको भन्दा असह्य भएको बारे लेख्छन्। डाक्टर गोविन्द केसी लडाई लड्न थाल्छन्, त्यसपछि यिनै कलेज सञ्चालक भन्ने कि डाक्टर बनाउने उद्योगका टेन्डरवालाका आँखाले बहुलाएको देख्छन्। याङ्गेश पनि सम्झौता गरेर लागू नगरेपछि अनसन नबसेर पनि केसीले के गरून् भन्दै समर्थन गर्छन्। अनसन धेरै पटक बसे भन्ने प्रश्न होइन, माग ठिक र जनताका पक्षमा छन् कि छैनन् भन्ने हो। सम्झौता गरेर लागू नगरेपछि अनसन नबसेर केसीले के गरून्? युनिक सुवेदी भने अनसनबारे व्यङ्ग्यात्मक पोस्ट गर्छन्। हाम्रो देशमा कहिल्यै नसकिने कुरा डाक्टर केसीको अनसन, संविधान बहस, मधेस आन्दोलन, सडक विस्तार, मेलम्ची खानेपानी योजना। सन्देश पोखरेल पनि यसै सन्दर्भमा व्यङ्ग्य गर्छन्। दुब्लो पनि यति भयो कि आफन्त र साथीहरूले डाक्टर गोविन्द केसी भन्दा बढी अनसन बस्छस् हो भनेर प्रश्न गर्छन्। दुब्लाउनुको पीडा।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। नक्सा पास गर्नुपर्ने भएपछि पहिलो किस्ता बुझेका भूकम्प पीडितको घर निर्माणमा अलमल, नाममात्रको नगरपालिकामा नक्सा पासले झमेला निम्त्यायो। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई सहयोग गर्न राजधानीमा ऊर्जा सम्मेलन हुने, सम्मेलनमा विभिन्न सरकारवाला निकायको सहभागिता रहने। भारतले जारी गरेको 500 र 2000 को नयाँ नोट अहिलेकै अवस्थामा नेपालमा चलाउन नपाइने राष्ट्र बैंकको भनाई, सबैभन्दा तलका भने चल्ने। विश्व फुटबल वरीयतामा 5 स्थान माथि उक्लँदै नेपाल 181 स्थानमा पुग्यो। दक्षिण एसियामा पनि नेपाल 5औं स्थानमै सीमित। ट्रम्पले पहिलो पटक दुई महिलालाई प्रशासकीय अधिकारीका रूपमा नियुक्त गरे। नवनियुक्त हालिएर डिभोर्सा ट्रम्पका कट्टर आलोचक। ब्रेकपछि बीसी न्युजमा स्वागत छ। अब बाँकी प्रसङ्ग। त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले धेरै पटक आमरण अनसन गरिसकेका छन्। अहिले पनि अनसनमै रहेका छन्। चिकित्सा शिक्षा क्षेत्रको विसङ्गति र विकृतिको अन्त्यको माग गर्दै यतिखेर डाक्टर केसी 10औं पटकको आमरण अनसनमा छन्। डाक्टर केसीको 10औं पटकको अनसनको 12 दिन बितिसक्दा पनि सरकारले भने वास्ता गरेको छैन।
चिकित्सा अध्ययन र सम्पूर्ण चिकित्सा क्षेत्रको विकृति र विसङ्गतिको अन्त्यको माग गर्दै दशौं पटक त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक गोविन्द केसी अनसन बसेको 12 दिन बितिसकेको छ। तर सरकारले भने उनको मागप्रति कुनै चासो देखाएको छैन। लामो समयदेखि रिक्त डिन पदमा सरकारले डाक्टर केपी सिंहलाई नियुक्त गरेको छ। तर उनी कनिष्ठ र उनको 4 महिना मात्र कार्यकाल रहेको भन्दै सिंहलाई डिन नियुक्ति गरी सरकारले आफ्नो स्वार्थ पूरा गर्न खोजेको केसीको भनाइ छ।
डिन वरिष्ठतम मध्येमा पर्नुहुन्न, वरिष्ठ हो तर वरिष्ठतम मध्येमा पर्नुहुन्न। वरिष्ठतम भनेको बुझ्नुभयो, सबैभन्दा वरिष्ठ। योभन्दा पहिला सबैभन्दा वरिष्ठ के अरे चाहिँ प्राध्यापकहरू डिन हुन्थे यो पहिलो आन्दोलनपछि। अब तर यसपालि चाहिँ उहाँ सबैभन्दा वरिष्ठ होइन, उहाँ चाहिँ के छ भनेदेखि चौथोदेखि छैटौँमा पर्नुहुन्छ उहाँ। टार्ने मात्रै होइन कि यो बनाइएको कारण के हो भनेदेखि चाहिँ नि एसिस्टेन्ट डिनहरूको पोस्ट खाली छ, त्यो राजनीतिक दलका कार्यकर्ताहरू त्यो पोस्टमा लानलाई र मफियाहरूका मेडिकल कलेजहरूलाई तिनीहरूलाई सम्बोधन दिनको लागि यो गरेको 3 महिनाको लागि। उहाँ त रिटायर हुनुहुन्छ, 3 महिनामा रिटायर हुनुहुन्छ। 4 वर्षवाला छन् थुप्रै वरिष्ठ, सबैभन्दा वरिष्ठ डाक्टरहरू 4 वर्ष अझसम्म छ। अनि 4 वर्षवाला किन नगरेर वरिष्ठलाई नगरेर यिनीहरूलाई किन चाहिँ के अरे 3 महिनावालालाई गर्ने, त्यो गरेको कारणै त्यही छ कि के अरे।
अनसनरत डाक्टर केसीले चिकित्सा शास्त्र अध्ययन संस्थानमा केपी सिंह जस्ता कनिष्ठलाई डिन बनाइए आफूलाई मान्य नहुने पनि बताएका छन्। वरिष्ठताका आधारमा डिन नियुक्त हुनुपर्नेमा अख्तियारले त्रिवीलाई पठाएको पत्र अघि सारेर उनीभन्दा कनिष्ठलाई डिन बनाएको उनको आरोप छ। उनले त्रिवीले मुद्दा परेका अरू व्यक्तिलाई डिन बनाउन मिल्ने तर सबैभन्दा वरिष्ठलाई बनाउन किन नमिल्ने, यसको रहस्य खोतल्नु आवश्यक समेत भएको बताए। उनले सरकारले डिन नियुक्ति राजनीतिक भागबण्डाबाट गरेर आइओएमलाई धराशायी बनाउन लागेको बताए। उनले आफ्ना सम्पूर्ण माग पूरा नभएसम्म अनसन जारी रहने भन्दै सबैलाई आन्दोलनमा सरिक बन्न समेत आग्रह गरे।
सर्वसाधारण नेपालीहरूलाई के भन्छ भनेदेखि हामी चाहिँ यो हाम्रो अभियान अथवा हाम्रो आन्दोलन भनेको चाहिँ सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच होस्, सबै विद्यार्थीहरूको चाहिँ के अरे गुणस्तरीय निःशुल्क सुलभ शिक्षामा समान पहुँच होस्, पैसा बाधा नबनोस् र देशमा जुन सुशासनको अन्त भएको छ, सुशासन छैन कुशासन छ, त्यसको अन्त गर्न हामी लडिरहेका छौँ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो पहिलाको जस्तै हाम्रो यो अभियानमा अथवा आन्दोलनमा चाहिँ स्वाधीन सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
दशौं पटक अनसनमा बसेका डाक्टर केसीको माग सम्बोधन गर्ने बारे पहल भइरहेको सरकारले बताए पनि उपलब्धि भने खासै हुन सकेको छैन। डाक्टर केसीले आइओएमको डिन नियुक्त गरिएका डाक्टर केपी सिंहको राजीनामा सहित चिकित्सा शिक्षा ऐन नआउँदै विस्तारित कार्यक्रम वा अन्य कुनै बहानामा नयाँ मेडिकल कलेजलाई सम्बन्ध नदिन संसदबाट चिकित्सा शिक्षा ऐन पारित गर्दा विगतमा सुझाएका संशोधन समेटेर तथा माथेमा प्रतिवेदनका आधारमा पारित गर्न माग गरेका छन्। पटक पटकको अनसनका कारण अनसन विधिप्रति जनमानसमा आकर्षण घट्न थालेको छ भने सरकारको उदासीनताप्रति जनता रुष्ट भइसकेका छन्। त्यसैले सरकारले डाक्टर गोविन्द केसीको उचित मागको सम्बोधन गरी अनसनको विश्वव्यापी मान्यतालाई सम्मान गर्न जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले संविधान कार्यान्वयनका लागि सकारात्मक भूमिका खेल्न संचार माध्यम र संचारकर्मीलाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनमा संचार माध्यमको भूमिका र आम संचार सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले दूरदराजमा रहेका जनतालाई संविधानभित्र के छ भन्ने विषयलाई सुसूचित गराउने कार्य संचार माध्यमको भएको बताउनुभयो। उहाँले अहिलेको संविधानले संचार माध्यमलाई बाँध्ने कुनै विषय नरहेको भन्दै यसको दुरुपयोग हुन नहुने धारणा राख्नुभयो। उहाँले संचार माध्यम दलीय स्वार्थभन्दा माथि उठेर समाचार प्रभावमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा संचार सचिव दिनेश कुमार थपलियाले संचार माध्यम संचारकर्मीका लागि विभिन्न कार्यक्रम तर्जुमा भए पनि कार्यान्वयन भने फितलो हुने गरेको गुनासो गर्नुभयो। त्यस्तै पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले मुलुकको परिवर्तनमा संचार माध्यमले सकारात्मक भूमिका निर्वाह गरेको भन्दै आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले संविधान संशोधनको वातावरण बन्दै गएको बताउनु भएको छ। फोरम उदयपुरले बिहिबार गाईघाटमा गरेको पत्रकार सम्मेलनमा नेता राईले अहिलेका प्रधानमन्त्रीले संविधान संशोधनको छलफल अघि बढाइरहनु भएकाले वातावरण बन्दै गएको बताउनुभयो। उहाँले नेकपा एमाले संविधान संशोधनको विपक्षमा रहेको भन्दै जसरी संविधान जारी गर्ने बेला सबै राजनीतिक दल एकै ठाउँमा आएका थिए त्यसरी नै आउनुपर्ने जिकिर गर्नुभयो। नेता राईले संविधानले नेपालको संक्रमणकालको अन्त्य गर्छ भन्ने बेला संविधान जारी भएर समस्या थपेको जानकारी रहेको भन्दै राईले संशोधनको विपक्षमा एमाले बाधक बन्नु बेकार हुने बताउनुभयो। एमाले नमाने पनि सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याउने भन्दै उहाँले संविधानप्रति असन्तुष्ट रहेका जाति, समुदाय, क्षेत्र, लिङ्गलाई समेत समावेश गराउने दायित्व एमालेको पनि भएको बताउनुभयो। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले सहकारी तथा गरिबी निवारण मन्त्रालयको नाम नै परिवर्तन गर्न सुझाव दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले गरिबी निवारण सम्बन्धी कार्यक्रम विभिन्न मन्त्रालय अन्तर्गत परेको भन्दै यसलाई एकीकृत गर्नका लागि सहकारी तथा गरिबी निवारण मन्त्रालयको नाम परिवर्तन गर्न सुझाव दिएको हो। अहिले गरिबी निवारण कोष स्थानीय विकास मन्त्रालय मातहत रहेको छ। एकै प्रकृतिका कार्य गर्ने सरकारी संस्थाहरूलाई एकीकृत गर्न र गरिबी निवारण मन्त्रालयलाई सरकारवाला मन्त्रालयको रूपमा व्यवस्था गर्न समितिले सुझाव दिएको छ। गरिबी निवारण कोषका काम कारबाही र भूमिकाको विषयमा छलफल गर्न बोलाइएको समिति बैठकमा सदस्यहरूले भने गरिबी निवारण सम्बन्धी कार्यक्रम प्रभावकारी नभएको गुनासो गरेका थिए।
जाँदाखेरि र अन्तबाट जाँदाखेरि फरक हुन्छ। पाकिस्तान गरिबी निवारणको मोडल देश होइन।
बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्रालयका पदाधिकारीहरूले गरिबी निवारण कोषको नयाँ ऐन निर्माण भइसकेको भन्दै मन्त्रालयको समन्वयमा प्रभावकारी काम गर्ने विश्वास व्यक्त गरेका थिए। दोलखाको जिरी नगरपालिकाका भूकम्प पीडितहरूले आवास गृह निर्माणका लागि सरकारी अनुदानको पहिलो किस्ता लिए पनि भवन निर्माणका लागि नक्सा पास अनिवार्य भएपछि अलमलमा परेका छन्। शहरी विकास तथा बस्ती विकास मापदण्ड 2072 अनुसार नगरपालिकाले छोएको तर कमजोर आर्थिक अवस्था भएका भूकम्प पीडितहरू थप मर्कामा परेका छन्।
आवास गृह पुनर्निर्माणका लागि जिरी नगरपालिकाका भूकम्प पीडितहरूले दशैं अघि नै अनुदान रकमको पहिलो किस्ता 50,000 लिइसकेका छन्। तर अनुदान लिएको 2 महिना बितिसक्दा पनि आवास पुनर्निर्माणका लागि कतै पनि सुरुवात भएको छैन। नगरपालिकाले नक्सा पास बिनाको घरलाई दोस्रो किस्ताका लागि सिफारिस नगर्ने भएपछि भूकम्प पीडितहरू 50,000ले नक्सा पास गर्ने कि घडेरी सम्याउने अलमलमा परेका छन्। आर्थिक अवस्था कमजोर भएकाहरूलाई नगरपालिकाले नै निशुल्क नक्सा पासको व्यवस्था मिलाइदिए मात्र सबैले घर बनाउन सक्ने स्थानीय शरणबहादुर खत्रीको भनाइ छ।
दुखी दाखी, गरिब गुर्बा, अपाङ्ग, नसक्ने मान्छेहरूको लागि पनि साधारण नक्सा पास नभइकन घर बनाउन नपाउने जस्तो कार्यक्रम भएको हुनाले नगरपालिकादेखि लिएर नेपाल सरकारले पनि जनताहरूलाई बिना शुल्क नक्सा उपलब्ध गरिदिएर यदि भएको खण्डमा गरिब गुर्बा दुखी दाखी नेपालीहरूले घर बनाउन सक्छ भन्ने मलाई लागेको छ।
कम आय स्रोत भएकै कारण घर व्यवहार चलाउन मुस्किल पर्ने नगरवासी उपमा पाएका भूकम्प पीडितहरूलाई अहिले नक्सा पास टाउको दुखाइको विषय बनेको छ। गाविसको हकमा यो नियम अनिवार्य छैन। यदि नक्सा पास बिना भवनहरू निर्माण गरिए नगरपालिकाले अनुदानको दोस्रो किस्ताका लागि सिफारिस गर्ने छैन। नगरपालिकाभित्र भवन निर्माणका लागि नक्सा पास अनिवार्य भएको र सामान्य घरको नक्सा पास गर्न चर्को शुल्क नलाग्ने जिरी नगरपालिकाका इन्जिनियर सुरेर ओलीको भनाइ छ।
सहरी विकास तथा बस्ती विकासको मापदण्ड 2072 अनुसार हरेक नगरपालिकाहरूले नक्सा पास गरेर मात्र घर बनाउनु पर्ने भन्ने कुराहरू अगाडि बढाएको छ। त्यो अनुसार नक्सा पास गर्ने नै पर्छ। नगरपालिकामा कार्यरत इन्जिनियरहरू अथवा ओभरसियरहरू जोसँग पनि उहाँहरूले समन्वय गर्न सक्नुहुन्छ, तर उहाँहरूले नक्सा बनाउन चाहिँ पाउनुहुन्न। यही गाउँघरका घरहरू जुन अहिले नर्मल टाइपका जुन 400-500 स्क्वायर फिटका घरहरू बनाउने हो भने त्यही नक्सा बनाउनका लागि 4-5 हजार लाग्छ, 3-4-5 हजार रुपियाँ लाग्छ र त्यसै नक्सा पास गर्नको लागि त्यही 3-4 हजार लाग्छ।
भूकम्प अघि सबै भौतिक संरचनाहरू कमजोर भएकै कारण जिरीले ठूलो भौतिक क्षति बेहोरिसकेको छ। अब बन्ने नयाँ भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी हुन जरुरी छ, जसका लागि नगरपालिकाभित्र बन्ने भवनहरू नक्सा पास अनिवार्य छ। नगरपालिकाको विकासका लागि अहिलेबाट नै नक्सा पास अनिवार्य गरेको इन्जिनियर ओलीले बताए।
नगरपालिकालाई एज अ पुनर्निर्माण सँगसँगै लिएर जान सकेन भने नगरपालिकाको ओभरअल डेभलप हुन सक्दैन। किनभने अहिले नगरपालिका भनेको बनाउने बेला नै यही बेला हो, किनभने भोलि गएर यो बेला त डिस्ट्रक्सन भएको छ, कन्स्ट्रक्सन त जसरी नै गर्नु छ। यही बेला प्रपर प्लानिङमा हामी जान सकेनौँ भने नगरपालिकाको डेभलप हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले नक्सा पासलाई र पुनर्निर्माणलाई टाइअप गरेर जान खोजिरहेका छौँ।
सहरी विकास तथा बस्ती विकास मापदण्ड 2072 अनुसार न्यून आयस्रोत भएका भूकम्प पीडितहरूका लागि पहिलो किस्ता निल्नु कि ओकल्नु भने झैँ हुँदैछ। अनुदानको पहिलो किस्ता 50,000 रुपैयाँले घर बनाउन सुरु गर्ने वा नक्सा पास अन्यल बढ्दैछ। नगरपालिकालाई साँच्चै भूकम्प प्रतिरोधी बनाउने र साथै सबैलाई अनुदान रकमबाट वञ्चित नगराउने हो भने कमजोर आर्थिक अवस्थाका भूकम्प पीडितहरूको पहिचान गरी नगरपालिकाले सर्वसुलभ शुल्कमा नक्सा निर्माण तथा पासको व्यवस्था मिलाउन जरुरी छ। अन्यथा आम भूकम्प पीडितहरू अनुदानको बाँकी किस्ता लिन वञ्चित हुनेछ। ABC reporter Chandra Khadka, Dolakha.
सप्तरीको फतेपुरमा भएको प्रथम खप्तडी बस्नेत युवा सम्मेलनले पूर्वाञ्चल स्तरीय 21 सदस्यीय खप्तडी बस्नेत युवा समाज पूर्वाञ्चल गठन गरेको छ। समन्त सीमा बस्नेतको अध्यक्षतामा गठन भएको कार्य समितिमा उमेश बस्नेत उपाध्यक्ष, बादशाह बस्नेत सचिव, युवराज बस्नेत कोषाध्यक्ष र गगन बस्नेत सहसचिव रहनु भएको छ। खप्तडी बस्नेत बन्धु उत्थान तथा वंशावली समितिका अध्यक्ष शिवबहादुर बस्नेत, खप्तडी बस्नेत वंशावली समितिका सदस्यहरू, विभिन्न जिल्लाका जिल्ला वंशावली समितिका सदस्यहरू, खप्तडी बस्नेत युवा समाजका सदस्यहरूका साथ वंशावलता रामबहादुर बस्नेत समेतको उपस्थितिमा सम्मेलन भएको हो। आपसी समझदारी, सद्भाव, भातृत्व एवं सहयोगात्मक भावनाको अभिवृद्धि गर्दै समाजप्रति उत्तरदायी बन्दै समाजको उत्थान र कुल वंश उत्थान र रूपान्तरणका संगठित हुनुपरेको अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। समितिमा छुटेका जिल्लाका प्रतिनिधिहरूलाई पछि समेट्दै जाने उद्देश्य रहेको बताइएको छ।
मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको संयुक्त टोलीले दुई थान अवैध हतियारसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। अवैध हतियारसहित पक्राउ पर्नेमा भारत बिहार पूर्वी चम्पारण थाना ढाका सिकन्दरापुर फेनहार घरभई वीरगञ्ज उपमहानगरपालिका 10 बस्ने मोहम्मद शमीम अख्तर रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक डाक्टर राजु बाबु श्रेष्ठले जानकारी दिनुभयो। अख्तरबाट एक थान स्वचालित चिनिया पिस्तोल, त्यसमा प्रयोग हुने 18 राउन्ड गोली, खाली म्यागजिन बरामद गरिएको छ। सांस्कृतिक सम्पदाले धनी भक्तपुर शहरमा धेरै सम्पदाहरू गत वर्ष वैशाख 12 को विनाशकारी भूकम्पका कारण क्षत विक्षत भएका छन्। 10 महिने नाकाबन्दीका कारण चाहिने सामग्रीहरू समयमा उपलब्ध नहुँदा सम्पदा पुनर्निर्माणमा ढिलाइ भएको अनुमान गर्न सकिन्छ। 116वटा सम्पदामा भूकम्पले क्षति पुर्याए पनि तत्काल 17 भने प्राथमिकताका साथ पुनर्निर्माण गरिने भएको छ।
गत वर्ष वैशाख 12 को विनाशकारी भूकम्पले भक्तपुर जिल्लामा 116वटा सम्पदाहरू क्षति भएको र 17वटा सम्पदा क्षेत्रले तत्काल पुनर्निर्माणका लागि अनुमति पाएका छन्। त्यसमध्ये पनि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू पहिलो प्राथमिकतामा रहेको भक्तपुर नगरपालिकाका सम्पदा शाखा प्रमुख हरिगोविन्द श्रेष्ठले बताए।
नगरपालिकाले छुट्याएको बजेट अनुसार चाहिँ कार्य भइरहेको छ, जस अन्तर्गत चाहिँ लगभग 72-73को आर्थिक वर्षमा हामीले 9वटा प्रोजेक्टहरू चाहिँ समावेश गरेका थियौँ, जुन विशेष गरेर विश्व सम्पदा क्षेत्र लगायत अन्य सिद्ध पोखरी र एउटा चाहिँ तपाईँको च्यामासिंहमा चाहिँ गेट बनाउने कार्यक्रम थियो र सो अनुसार चाहिँ अहिले दत्तात्रेयमा चाहिँ करिब करिब सम्पन्नै हुन लागिसकेको छ। जस्तै दत्तात्रेयको भीमसेन मन्दिरको छाना छाम्ने काम चाहिँ त्यहाँ भइसकेको छ।
भक्तपुर दरबार स्क्वायर साथै यसको परिसरमा रहेका त्रिविक्रम मन्दिर, शङ्कर नारायण मन्दिर, बत्साला दुर्गा मन्दिर, केदारनाथ मन्दिर, दरबार स्क्वायर प्रवेशद्वार, हरिहर नारायण मन्दिर र दत्तात्रेय स्क्वायरमा रहेको भीमसेन सत्तल लक्ष्मीनारायण मन्दिर प्रवेशद्वार रहेका छन्, जसमा दरबार स्क्वायर प्रवेशद्वार, त्रिविक्रम नारायण मन्दिर, शङ्कर नारायण मन्दिर र विदेशी पर्यटक र आन्तरिक पर्यटकहरूको मनपर्ने ठाउँ सिद्ध पोखरीको काम सम्पन्न हुने लागेको छ। बत्साला र केदारनाथ मन्दिरका साथै अरूको काम निरन्तर रूपमा भइरहेको श्रेष्ठले बताए।
दरबार स्क्वायरमा तपाईँको खसिरेगल अर्थात् सिल्लुमारेभन्दा पूर्वतर्फको नारायण मन्दिर करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै गरेर पचपन्न स्याल दक्षिण पूर्वी खण्डमा रहेको सानो नारायण मन्दिर त्यो पनि करिब करिब अन्तिम चरणमै पुगिसकेको छ र त्यस्तै गरेर पशुपति मन्दिरको दक्षिण पश्चिम कर्नरमा पर्ने नारायण मन्दिर पनि करिब अन्तिम चरणमा पुगिसकेको छ र त्यस्तै गरेर दरबार प्रवेशद्वार पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
यही गतिमा काम गर्न सकेको खण्डमा आगामी वर्षभित्रै काम सम्पन्न गरिसक्ने श्रेष्ठको भनाइ छ। अबका केही वर्षमै भक्तपुर सहर पहिलाकै जस्तो अवस्थामा देख्न पाउने आशामा छन् भक्तपुरका बासिन्दा। समयमै पुनर्निर्माण भएको खण्डमा बाहिरबाट आउने आगन्तुकहरूले पनि भक्तपुरलाई भूकम्प जानुभन्दा पहिलाको अवस्थामा हेर्न पाउनेछन्। यसका लागि सम्बन्धित निकायले पुनर्निर्माण कार्यलाई गति दिनु भने आवश्यक छ। ABC reporter Lokendra Vishwakarma, Bhaktapur.
Siddharthnagar नगरपालिकाले नगरभित्र अतिक्रमण भएका सार्वजनिक जग्गाहरू हटाउन सुरु गरेको छ। नगरपालिकाले बिहिबार डाँडा गाउँमा सार्वजनिक जग्गा मिचेर बनाएको कम्पाउन्ड प्रहरी प्रशासनको सहयोगमा हटाएको हो। एडिबीको लगानीमा बन्न लागेको सतही ढल निर्माणमा उक्त अतिक्रमणले अवरोध गरेको थियो। अतिक्रमण गरेको जग्गाको अवरोधले 30 फिटको ढल निर्माण कार्य एक वर्षदेखि रोकिएको शहरी विकास आयोजनाका इन्जिनियर यमलाल पाण्डेले बताउनुभयो। एक वर्ष अघिदेखि मौखिक अनुरोध गर्दै आएको नगरपालिकाले नागरिक समाज, राजनैतिक दल, स्थानीयहरू बसेर जग्गा छोड्न पहल गर्दा पनि नमानेपछि प्रहरी प्रशासनको सहयोगमा हटाएको इन्जिनियर पाण्डेले बताउनुभयो। भैरहवा क्षेत्रमा एडिबीको 87 करोड लागतमा 10.5 किलोमिटर क्षेत्रफलमा विभिन्न मुख्य 6वटा नाली सहितका सडक निर्माण भइरहेको छ। यसबाहेक 32 किलोमिटर क्षेत्रमा नाली निर्माण भइरहेको छ। आयोजनाको नाली र सडकको काम गर्दा जग्गा कब्जा भएको हटाउँदै गएको आयोजनाले जनाएको छ।
फेरि पनि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। भारतले जारी गरेको 500 र 2000 को नयाँ नोट अहिलेकै अवस्थामा नेपालमा चलाउन नपाइने राष्ट्र बैंकको भनाई, 100 भन्दा तलका भने चल्ने। विश्व फुटबल वरीयतामा 5 स्थान माथि उक्लँदै नेपाल 181औं स्थानमा पुग्यो। दक्षिण एसियामा पनि नेपाल 5औं स्थानमै सीमित। र अमेरिकी राष्ट्रपति ट्रम्पले पहिलो पटक दुई महिलालाई प्रशासकीय अधिकारीका रूपमा नियुक्त गरे। नवनियुक्त हाले र डिभोसा ट्रम्पका कट्टर आलोचक। ब्रेकपछि बीसी न्युजमा फेरि पनि स्वागत छ। अब बिजनेस न्युज। सरकारले घोषणा गरेको 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई सहयोग गर्ने उद्देश्यका साथ राजधानीमा ऊर्जा सम्मेलन हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको आयोजनामा मंसिर 30 गतेदेखि पुस 2 गतेसम्म काठमाडौँको हयात होटेलमा ऊर्जा सम्मेलन हुन लागेको हो। ऊर्जा मन्त्रालयको सहकार्यमा इपानले आयोजना गर्ने सम्मेलनमा नेपालको ऊर्जा क्षेत्रमा कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी संस्था, सरकार भएका निकाय, चीन, भारत, नर्वे, अमेरिका लगायत मुलुकका प्रतिनिधि सहभागी हुने इपानका अध्यक्ष खड्ग बहादुर विष्टले जानकारी दिनुभयो। आयोजकका अनुसार सरकारले गत वर्ष सार्वजनिक गरेको राष्ट्रिय ऊर्जा संकट निवारण तथा विद्युत विकास दशक सम्बन्धी 79 बुँदे अवधारणालाई पूर्ण रूपमा कार्यान्वयनका लागि आग्रह गर्ने, नेपाली लगानीकर्तालाई लगानीका लागि सहज वातावरण तयार पार्ने लगायत योजनामा छलफल हुनेछ। प्रथम उद्योग दिवस बिहिबार औद्योगिक क्षेत्रमा लगानी समृद्धिको सुनौलो बिहानी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। उद्योग परिषद स्थापना भएको दिनको सम्झनामा उद्योग दिवस मनाउने सरकारको निर्णय अनुसार बिहिबार प्रथम उद्योग दिवस मनाइएको हो। दिवसका अवसरमा उद्योग मन्त्रालयले सरकारका उद्योगसँग सम्बन्धित नीति, कार्यक्रम र मन्त्रालयका काम कारबाही तथा निजी क्षेत्रबाट उद्योग विकासमा भइरहेका काम र प्रगतिबारे अन्तर्क्रिया गरेको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले औद्योगिक क्षेत्रको उत्पादनमा सरकार, उद्योगी र श्रमिकहरूबीच राम्रो समन्वय हुनुपर्ने बताउनुभयो। औद्योगिक प्रवर्धनका लागि लगानीको वातावरण बनाउन तथा सरकारी, गैर सरकारी र निजी क्षेत्रको सम्बन्ध बनाई समन्वयात्मक रूपमा उद्योग क्षेत्रको विकास अघि बढाउने उद्देश्यले विक्रम सम्वत 1992 मङ्सिर 9 गते उद्योग परिषद स्थापना भएको थियो। भारतले जारी गरेको 500 र 2000 को नयाँ नोट अहिलेकै अवस्थामा नेपालमा चलाउन नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले 500 र 2000 दरका भारतीय नोट चलाए त्यो अवैध हुने बताएको छ। भारत सरकारले 500 र 1000 को पुरानो नोटमा प्रतिबन्ध लगाएको र नयाँ 500 2000 को नोट चलन चल्तीमा ल्याएको छ। तर नेपालमा नयाँ नोटको कारोबार गर्न पाइने व्यवस्था नभएकाले तत्काल नयाँ भारु 500 र 2000 को नोट चलाउन नपाइने राष्ट्र बैंकका सहायक प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतले आफ्नो फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट अन्तर्गत फेमा नोटिफिकेसन जारी गरेपछि मात्रै भारु 500 र 2000ले नेपालमा वैधानिकता पाउने उहाँको भनाइ छ। भारतले भुटान र नेपालमा निश्चित परिणामसम्म भारु बोक्न तथा कारोबार गर्न सक्ने गरी फेमा नोटिफिकेसन जारी गर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि नोटिफिकेसन मार्फत नेपालमा 500 र 1000का नोट 25,000सम्म कारोबार गर्न खुल्ला गरिएको थियो। तर अहिले भारतले ती नोटमा प्रतिबन्ध लगाएको छ। 500 र 1000 भारु नोटमा प्रतिबन्ध लागेसँगै अहिले भारु 100 र त्यसभन्दा साना नोट मात्रै नेपालभित्र कारोबार गर्न सकिने अवस्था छ, जसले गर्दा नेपालको विशेष गरी सीमा क्षेत्रका स्थानीयलाई निकै कठिनाई हुने गरेको छ। नेपाल मत्स्य व्यवसायी संघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा आजबाट 5 दिने माछा महोत्सव तथा परिकार प्रतियोगिता सुरु भएको छ। 5 दिने तेस्रो राष्ट्रिय मत्स्य महोत्सव तथा परिकार प्रतियोगिताको एक कार्यक्रमका बीच कृषि राज्यमन्त्री राधिका तामाङले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै राज्यमन्त्री तामाङले स्वदेशी माछाको उत्पादन र उपभोगमा जोड दिनु आवश्यक रहेको बताउनुभयो। मत्स्य व्यवसायी संघका अध्यक्ष अम्बिका प्रसाद अधिकारीले स्वदेशी माछाको बजार प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको बताउनुभयो। महोत्सवमा माछा, माछाको दाना, औषधि, औजार र उपकरणका गरी 60वटा स्टल रहेका छन्। महोत्सवमा होटल रेस्टुरेन्टका माछाको परिकार, पहाडी र हिमाली क्षेत्रको माछाको परिकार, आदिवासी जनजातिका माछाको परिकारको स्टल रहेका छन्। त्यस्तै परिकार प्रतियोगितामा उत्कृष्ट हुनेलाई पुरस्कारको समेत व्यवस्था गरिनेछ। नेपालमा हाल 9,934 हेक्टरबाट 77,000 मेट्रिक टन माछा उत्पादन हुन्छ। नेपालमा उत्पादन हुने माछाले कुल मागको 30% मात्रै बजार धान्ने गरेको छ भने 70% माछा अहिले आयात हुने गरेको तथ्याङ्क छ। अब स्पोर्ट्स न्युज। विश्व फुटबल वरीयतामा नेपाल 5 स्थान माथि उक्लँदै 181औं स्थानमा पुगेको छ। विश्व फुटबल महासंघ फिफाले पछिल्लो पटक सार्वजनिक गरेको नयाँ वरीयता क्रममा नेपाल 5 स्थान माथि उक्लिएको हो। पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आएको नेपाली फुटबल टोलीले एक हप्ता अघि मात्र मलेसियामा भएको एएफसी सोलिडारिटी कप फुटबलको उपाधि जितेको थियो। दक्षिण एसियामा भने नेपाल 5औं स्थानमा मात्र सीमित छ। 137औं स्थानमा रहेको भारत पहिलो स्थानमा छ भने अफगानिस्तान दोस्रो, मालदिप्स तेस्रो तथा भुटान चौथो स्थानमा रहेका छन्। यस्तै बंगलादेश छैठौं, श्रीलङ्का सातौं र पाकिस्तान सबैभन्दा तल्लो लाइनमा छ। विश्व वरीयतामा भने अर्जेन्टिना पहिलो स्थानमा कायमै छ भने ब्राजिल दोस्रो स्थानमा उक्लिएको छ। यस्तै जर्मनी तेस्रो, चिली चौथो, बेल्जियम पाँचौं र कोलम्बिया छैठौं स्थानमा रहेका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति ट्रम्पले पहिलो पटक दुई महिलालाई प्रशासकीय अधिकारीका रूपमा नियुक्त गरेका छन्। दक्षिण क्यारोलिनाका गभर्नर निक्की हालेलाई संयुक्त राष्ट्रसंघका प्रतिनिधि र ब्याटिसी डिभोसालाई शिक्षा सचिव पदमा नियुक्त गरेका छन्। नवनियुक्त हाले र डिभोसा ट्रम्पका कट्टर आलोचक हुन्। अमेरिकामा मुस्लिम समुदायको प्रवेशको सम्बन्धमा राष्ट्रपति ट्रम्पको अभिव्यक्तिलाई चुनावताका खरो प्रतिवाद गर्दै हिलारी क्लिन्टनको पक्षमा उभिएकी हालेलाई राष्ट्रसंघको प्रतिनिधि र डिभोसालाई शिक्षा सचिवमा चयन गर्नुले अमेरिकी सर्वसाधारण छक्क परेका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:32 भयो। सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:33 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 77% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, संविधान संशोधन र पूरक बजेट तयारीका विषयमा छलफल। वैदेशिक रोजगारमा गएकाहरूमाथि हुने गरेको ठगी नरोकिएको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको ठहर, कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन। अहिले संविधान संशोधनको कुनै औचित्य नभएको एमाले अध्यक्ष ओलीको भनाई, संविधान कार्यान्वयनमा लाग्न सबैसँग आग्रह। विश्व फुटबल वरीयतामा 5 स्थान माथि उक्लँदै नेपाल 181औं स्थानमा पुग्यो। दक्षिण एसियामा भने नेपाल 5औं स्थानमै सीमित। र अमेरिकी राष्ट्रपति ट्रम्पले पहिलो पटक दुई महिलालाई प्रशासकीय अधिकारीका रूपमा नियुक्त। नवनियुक्त हाले र डिभोसा ट्रम्पका कट्टर आलोचक। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला।